ज्योति लामालाई किन नस्वीकारेको?
ज्योति लामा भनेको मैले चिन्दै चिन्दैन, हामीले चिन्दैनौँ। पार्टीभित्र को हो? म पार्टीभित्रको मान्छे चिन्दैनौँ, हामी चिन्नै चिन्दैनौँ।
भनेपछि पार्टीले अहिले ज्योति लामालाई चिन्दैन, तपाईँहरूले चिन्नुहुन्न, राजेन्द्र लिङ्देनको कार्यकर्ताहरूले ज्योति लामालाई चिन्दैन।
ज्योति लामा को हो? चिन्दैन। ज्योति लामा को चिन्दैनौँ हामी।
अध्यक्षको दाबी गरेर उहाँ त आइराख्नु भएको थियो त विद्यार्थी युवा सङ्गठनको।
दाबी हो, दाबी गर्नलाई उसको पछाडि मेरो पछाडि भोट कति छ त, मैले ल्याउन सक्ने भोट कति छ त, मेरो पछाडि जो मलाई सपोर्टर मेरो कार्यकर्ता कति छ त, त्यो उहाँसँग त्यो खुबी हुनु पऱ्यो क्या। त्यो भएर फिल्डमा सिङ्गल लड्न आउनु पऱ्यो क्या। लड्न भन्दा दादागिरी शैलीमा होइन, चुनावी प्रक्रियामा आउनु पऱ्यो।
त्यो खुबी नभएर उहाँ अध्यक्षता, त्यो खुबी नभएर उहाँ अध्यक्षको दावेदार गरेर आउनुभएको होला र कस्तो कुरा गर्नुभएको तपाईँले ठ्याक्कै भनिदिनु।
देख्नुभयो त तपाईँ, उहाँसँग खुबी भएको भए आफूले आफै म अध्यक्ष भएँ भनेर कसैले घोषणा गर्छ त? गर्दैन नि त। उहाँ भनेको त्यो मानसिकता गुमिसकेका व्यक्तिहरू हुन्छन्, यस्ता त छन् दुई चारजना यो हाम्रो पार्टीभित्र मानसिकता गुमिसकेका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू हो। उहाँले त्यसरी गरिरहनु भएको छ। हो दादागिरी शैलीमा आउनु भएको छ, उहाँ ऋतिक राणाजी आउनु भएको छ, त्यसरी गरेर दादागिरी शैलीमा।
त्यो त तपाईँहरू पनि दादागिरी शैलीमा उत्रिनु भएको थियो क्या त्यहाँ।
हामी यदि दादागिरी नै शैलीमा जाने हो भने हामी त्यहाँनिर धेरै ठुलो हिजोको धेरै ठुलो सङ्ख्यामा मान्छेको घाइते हुन सक्ने सम्भावना थियो। हामीसँग हजारौँ सङ्ख्यामा थियो। हामीले उहाँहरूलाई चाहिँ माथिसँग झगडा गर्दै गर्दा छुट्याएर तल मात्रै राखेको सारेको हो होइन। त्यो दादागिरी शैलीमा हामीले गरेको छैनौँ।
जस्तै एउटा पार्टीको अध्यक्ष कार्यक्रममा उपस्थित नहुनुभन्दा अगाडि नै कार्यक्रम आफ्नो मनमर्जीले चलाउन त्यो कतिको नैतिकताले दिन्छ भने के
भनिसके त उहाँहरूलाई कतिको एजुकेटेड पर्सन हो र कतिको नैतिकतावान व्यक्ति हो भनेर त्यहाँदेखि चिन्नुहुन्छ नि त। तपाईँ हामी पनि त्यहाँनिर प्रत्यक्ष छौँ। अब अध्यक्षज्यू आउनु, हामीले त अध्यक्षज्यूको पर्खाइमा बसेर बाहिर चाहिँ अध्यक्षज्यू आइसकेपछि कार्यक्रम सञ्चालन गर्ने है भनेर बसिरहेको छौँ। उहाँहरू चाहिँ आएर ऋतिक राणा जिन्दाबाद, ज्योति लामा जिन्दाबाद भन्ने, ज्योति भन्ने कुरा चाहिँ पहिलो कुरो मलाई थाहा थिएन। उहाँ चाहिँ केटा मान्छे हो भने मलाई चाहिँ केटी मान्छे लागिरहेको थियो ज्योति भन्ने मान्छे।
तपाईँले ठ्याक्कै लिङ्ग छुट्याउन सक्नु भएन।
मैले लिङ्ग छुट्याउन सकेन, उहाँ चाहिँ पुल्लिङ्ग रहेछ होइन। लिङ्ग र पुल्लिङ्ग मैले छुट्याउन सकिरहेको थिएन त्यहाँनिर चाहिँ होइन। अब ज्योति लामा भन्दाखेरि म त केटी सोचिरहेको थिएँ, पछि गएर मैले म घोषित अध्यक्ष भएँ भन्दाखेरि टिक जब हाम्रो सामाजिक सञ्जालमा फोटो आउँदाखेरि ए ज्योति मान्छे यहाँ उहाँ पो रहेछ भनेर चिने व्यक्ति मैले पछि चाहिँ होइन। उहाँ म मात्र होइन, धेरैजना हुनुहुन्थ्यो, उहाँ कन्फ्युज हुनुभएको ज्योति लामा को हो भनेर चिन्नु भएको थिएन।
कतिपयले त भनिरहेको छन् कि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको जो अधिवेशन छ त्यहाँ अधिवेशनमा घुसपेट पनि भयो भन्ने कुराहरू छ।
छ घुसपेट छ, धेरै छ घुसपेटहरू गरे।
कुन कुन पार्टीको घुसपेट भयो ठ्याक्कै भनिदिनु न त।
घुसपेटहरू अब यस्तो छ
त्यत्रो तपाईँले हजारौँ लाखौँ के अरे सयौँको सङ्ख्यामा प्रहरी तैनात गरेर राख्नुभएको थियो
हो, उहाँहरूको त्यो गतिविधि थियो। उहाँ प्रहरीलाई पहिले थाहा भइसकेर यहाँनिर केही न केही हुन्छ है भनेर प्रहरी त्यत्रोजना सयौँको सङ्ख्यामा प्रहरी हुँदा हुँदै पनि उहाँहरूले त्यतिसम्म अराजक गर्न खोज्नुभयो। उहाँहरूले चाहिँ म चाहिँ अहिले पनि के भन्छु भनेपछि उहाँ कुनै राजावादी पनि होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीको कुनै व्यक्तित्व पनि उहाँ भनेको अवसरवादीहरू हो। उहाँहरू अवसरको लागि घुमिरहनु भएको छ होइन। अवसरवादी कसरी भनिन्छ भनेपछि धवल शमशेर राणाज्यूले पनि अहिले त यति इफ राष्ट्रवादी व्यक्ति भएको भए उहाँले चाहिँ अहिले यो पार्टीको म अध्यक्षको लागि त्यो या ऊ गरेर त्यो लडाइँ झगडा गरेर म पछि जानुहुन्थेन। उहाँ पनि ठिक छ, अध्यक्षको लागि त्यति योग्य व्यक्ति हुनुहुन्छ भने अधिवेशन आउँदैछ, अधिवेशनबाट त्यसरी चुनिन्थ्यो नि त। उहाँले पनि त्यसरी गर्दाखेरि म चाहिँ उहाँहरूलाई चाहिँ के भन्छु भनेपछि कुनै राष्ट्रवादी साथीहरू हुनुहुन्न, उहाँ चाहिँ अवसरवादी हो, सबै अवसरवादी नै हो।
भनेपछि राजेन्द्र लिङ्देनको विपक्षमा जाने सबै अवसरवादी होइन त।
विपक्षमा भन्दै गर्दाखेरि कस्तो हुन्छ भनेपछि कतिपयलाई चित्त बुझ्दैन, कतिपयको विचार मिल्दैन, विचार नमिल्दैमा भन्ने कुरा हुँदैन। तर अहिलेको अवस्थामा हामी त यो जस्तै राष्ट्रसत्ता पुनर्स्थापनाको लागि हामी त त्यो सङ्घारमा लडिरहेछौँ नि त। यो हुँदै गर्दाखेरि यसरी यो बेला पार्टी फुटाउने भनेर त्यसरी लाग्ने, जस्तै नवराज सुवेदी जस्तो व्यक्ति, धवल शमशेर जस्तो व्यक्तिहरूले होइन पार्टी यो बेला फुटाउने, यो बेला चाहिँ यो माहौल क्रिएट गर्ने भनेको त उहाँहरू त अवसरवादी हो नि त। उहाँहरू मैले यो राजेन्द्र लिङ्देनजीको पक्ष विपक्षमा गएर भन्यो भनेको छैन, मैले उहाँहरूलाई चाहिँ कसरी भनेको छु भनेपछि यो बेला चाहिँ मिलेर जाने बेला हो भनेर त्यो तरिकाले मैले भन्न छु र है।
अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ कि तपाईँहरूको त त्यो तपाईँको विपक्षले त आफू अध्यक्ष भनेर उहाँहरूले त्यो आफ्नो लिस्ट नै सार्वजनिक गरिसक्नुभयो।
ठिक छ, यस्तो छ, उहाँहरूले चाहिँ व्यक्तिले आफूले आफूलाई मानेर भएन नि त, होइन र? घरमा बाउको कुरा मान्दैन, छोरोले मान्दैन, त्यो छोरो बाउको लायक भएन नि त, त्यो हो है। अब ठिक छ, उहाँले के के गर्नुभएको छ, हाम्रो अनुशासन समितिले अब उहाँहरूलाई के के गर्नुपर्ने, कारवाही गर्नुपर्ने के के हुन्छ, कारवाही भइ नै हाल्ला, पार्टीबाट हेर्नुपर्ने कुराहरू भइ नै हाल्ला, त्यो अब बिस्तारै बिस्तारै सबै कुराहरू थाहा हुन्छ।
उहाँहरूले त हाम्रो माग राख्न दिनुपर्छ, त्योभन्दा पछि हामी कार्यक्रम अगाडि बढाउँछौँ, अधिवेशन सुरु गर्छौँ भनिराख्नु भएको थियो। तपाईँहरूले नै उहाँहरूको माग सुन्नु भएन।
के छ
एकलौटी हिसाबले तपाईँहरू मञ्चमा आउनुभयो, आफ्नो अध्यक्ष आफूले बनाएको अध्यक्षलाई त्यहाँ राख्नुभयो र उहाँहरूलाई खुल्ला छोडिदिनु भयो क्या।
उहाँहरूको माग भनिसकेन। उहाँहरूको माग भने के थियो भनेपछि उहाँहरू चाहिँ त्यसरी आएर भाँडभैलो गरेर उहाँलाई अध्यक्ष बनाइदिनु पर्ने, टिका लगाएर अध्यक्ष बनाइदिनु पर्ने होइन।
प्रतिस्पर्धा जाउँ, चुनावी प्रक्रियामा जाउँ नि त। राजनीति भनेको चुनावी प्रक्रियाले होइन चल्ने भनेको, चुनावी प्रक्रिया छ नि त। चुनावी प्रक्रिया जाउँ भनेर हामी सबै कुराहरू होइन, निर्वाचन समितिको सबै गठन गरिसके, सबै कुराहरू बनाइसकेपछि उहाँहरूले चाहिँ त्यो बन्द सत्र सुरु नभएर पहिले नै उहाँहरूले त्यो हो हल्ला लफडा झैझगडा गरिसक्नु भएको छ भनेपछि उहाँहरूलाई चाहिँ त्यो माग पुरा हुँदैन, उहाँको दिवा सपना हो त्यो भनेको।
भनेपछि तपाईँहरू हिजो मुठभेडकै अवस्थामा उत्रिनु भएको थियो, तपाईँहरू पनि दोहोरो पक्ष त्यही देखिन्थ्यो हामीले त्यहाँ बसेर हेर्दा, होइन त?
होइन, हामीले चाहिँ त्यो होइन, हामीले त्यसरी लडाइँ झगडा गर्ने भनिसके त मैले पहिले पनि भनिसकेँ, लडाइँ झगडा गर्ने सोच यदि भएको भए हामीले पनि त्यही अनुसार उत्रिन्थ्यौँ, तर हामी त्यो गर्न चाहेनौँ।
जस्तै तपाईँले बिहानै एउटा भिडियो सामाजिक सञ्जालमा सार्वजनिक गर्नुभएको थियो ज्योति लामाको, त्यो भिडियोको बारेमा तपाईँले त्यहाँ स्ट्याटस पनि लेख्नु भएको छ, त्यो थोरै प्रश्न दिनु न।
हजुर, यस्तो छ, उहाँहरूलाई त्यस्तो व्यक्तिलाई चाहिँ हामीले नेता मानिदिनु पर्ने त?
कस्तो व्यक्तिलाई?
त्यो सुधार केन्द्रमा बसेका व्यक्तिहरूलाई, सुधार केन्द्रबाट ल्याएका व्यक्तिहरूलाई नेता मानिदिनु पर्ने त हामीले देख्नु भएन।
भनेपछि ज्योति लामा सुधार केन्द्रबाट
तपाईँ हाम्रो मिडियामा छ्यापछ्याप्ती छ त, त्यो कपाल त्यो कुन तरिकाले पालेको छ, एउटा प्रोफेसनल व्यक्ति कसरी हिँड्छ भन्ने कुरो उहाँहरूमा त्यो छैन र। ठिक छ, कपाल पाल्दैमा सबै गुन्डा हुँदैन भन्ने त्यो भने होइन, तर उहाँहरूको व्यवहारले गुन्डागर्दी शैली त्यहाँनिर प्रस्ट्यायो नि त, होइन र? त्यो भिडियोले पनि धेरै कुराहरू जनाउँछ, त्यहाँभित्र कसरी गर्ने, के गर्ने, कस्तो व्यक्तिले ल्याएको रहेछ त भन्ने मैले जनतालाई देखाउन खोजेको मात्रै हो। जस्तै यो जस्तो उहाँहरू ल कुनै काठमाडौँवासी नभए पनि कुनै व्यक्ति कुनै क्षेत्रको कुनै जिल्लाको हुनुहोला, होइन?
हो,
ल तपाईँ मेरै ठाउँमा मेरो जाजरकोट ठाउँमा त्यस्तै नेता आउँछ, त्यसै गरेर आउनुहुन्छ भने म जिताउँदिनँ उहाँलाई, मैले मान्दिनँ त, नेता मान्दिनँ त मैले पनि, होइन र? हामीलाई नेता त्यस्तो नेता चाहिएको होइन कि हामीलाई जननेता चाहिएको छ, जनताको आवाज बोलिदिने नेता चाहिएको छ, जनताको माग पुरा गर्ने नेता चाहिएको छ हामीलाई, होइन र? त्यो नेता चाहिएको छ अहिले हामीलाई। अहिले पनि मेरो जाजरकोटमा कतिपय ठाउँमा सिटामोल मिल्दैन, त्यो ठाउँमा सिटामोल पुऱ्याइदिने नेता चाहिएको छ क्या हामीलाई। त्यो हो नेता, हामी त्यसलाई मान्छौँ। गुन्डागर्दी शैलीमा आएर दुई चारजना पछाडि टोले गुन्डा लगाएर त्यसलाई हामी नेता मान्दैनौँ, हामी कसैलाई पनि मान्दैनौँ, हामी त्यो तरिकाले जाँदैनौँ पनि।
जस्तै बारम्बार उच्चारण गरिराख्नु भएको छ सुधार केन्द्र सुधार केन्द्र भनेर, ज्योति लामा सुधार केन्द्रबाट आएको मान्छे हो र धवल शमशेर राणाले अरू कोही मान्छे पाएन र अध्यक्षको दावेदारको लागि?
अब उहाँहरूलाई त त्यो बिस्तारै थाहा हुँदै जाला, होइन? सुधार केन्द्रबाट आएका व्यक्तिहरू छन् त्यहाँनिर, ज्योति लामा नहुनु होला, अरू अन्य व्यक्ति छन् त्यहाँनिर। त्यो प्रुफ सहित देखाउनु पऱ्यो, मैले भनिसकेँ, प्रुफ सहित देखाउनु पऱ्यो, देखाउँला, होइन? त्यो देखाउँला, समय आउँछ, सबै कुराको समय आउँछ। उहाँहरूलाई पनि उहाँहरू जस्तो हामी एकदमै त्यो अराजक शैलीमा जान हामी त्यो चाहँदैनौँ। उहाँहरूले ल मैले मानौँ यो एउटा कुरा उहाँलाई सोध्न चाहेँ, अहिले हिजो त्यत्रो जनसङ्ख्यामा लिएर भिड एउटा चुनावको लागि आफ्नो एउटा पदको लागि त्यत्रो लड्न सक्नेले अस्तिको राजावादी आन्दोलन हुँदाखेरि उहाँहरू चाहिँ कहाँ जानुभएको थियो त? उहाँले किन ल्याउनु सक्नु भएन त, होइन र? किन ल्याउन सक्नु भएन उहाँहरूले? दुर्गा प्रसाई थुनिँदाखेरि त्यहाँनिर किन आवाज उठाउन सक्नु भएन उहाँहरूले? उहाँहरू किन जानु भएन त अगाडि, होइन? हाम्रो सन्तोष राजावादीहरू थुनिँदा किन जानु भएन त उहाँहरूले चाहिँ? हो, यो तरिकाले आफ्नो पद र पावरको लागि जस्तो सुकै पनि गर्न गिर्न सक्ने अवस्था भएका यस्तालाई हामी टोले गुन्डा भन्छौँ, नेता भन्दैनौँ।
कसै धवल शमशेर जबराले नै नियुक्त गरेको होला भन्ने कतिपयको आशंका पनि छ के, उहाँलाई नै चुनेर पठाएको होला भन्ने कुराहरू पनि गरेर कतिपयले भनिराख्नु भएको छ।
ठिक छ, चुनेर होइन, चुनेर आउनुभएको व्यक्ति त उहाँले चुनाव प्रक्रिया जाउँ न त, भोटिङ सिस्टमले जाउँ न त, उहाँको कतिवटा भोट छ र अर्को हाम्रो अमित ठकुरीजीको भोट कतिवटा छ त्यहाँनिर कलेक्ट गरौँ न त, कसको भोट जित्छ उहाँ हामीले भोटको आधारले जिताउने हो क्या नेता भनेको। व्यक्तिले व्यक्तिको विचार मिल्दैन नेता बनिँदैन, भोटको आधारले जाउँ न त, भोटिङ सिस्टममा जाउँ न त, जसको भोट धेरै आयो उहीँ नेता बन्यो।
कतिपयले त यो घटनालाई कसरी लिइरहेको छन् भने अब राप्रपा फुटको सङ्घारमा छ भन्ने कुराहरू पनि उठाउनु भएको छ कि
ठिक छ, फुटको सङ्घारमा हुनुहुन्छ, पार्टी फुट्न लागेको भनेर अहिलेसम्म हाम्रो उसमा छैन, पार्टी फुटाउने कुनै ऊ छैन।
पार्टी फुट्न लागेको हो तपाईँहरूको?
उहाँहरूले नै अब म ठिक छ, म यो विचार मिलेन, म चाहिँ अब अध्यक्षज्यू नै भन्छु भनेर राप्रपाकै नाम किन लिने? नयाँ पार्टी खोल्नुहोस् न, नयाँ पार्टी खोल्नुहोस्, नयाँ पार्टीको बनाउनुहोस् त, भएछ त। रवि लामिछानेज्यू भन्नुभएको छ, नयाँ पार्टीको अध्यक्षज्यू भन्नुभएको छ, होइन? या स्वतन्त्रबाट जानुहोस्, बालेन शाह जस्तै काम गर्नुहोस्, अनि पो नेताले सरी जनताले चिन्छ त, होइन र? नयाँ पार्टी राप्रपाकै नाम लिएर पार्टी फुटाउनु किन? म यो पार्टी मन परेन, म यो पार्टीसँग विचार मिलेन भन छुट्टै छुट्याउनु जानुहोस्, तपाईँहरू आफ्नो तरिकाले गर्नुहोस्।
तपाईँहरूको चेतावनी हो नि त।
मेरो चेतावनी सिधा कुरा, व्यक्तिको एउटा पार्टीको सिङ्गो राप्रपाको चाहिँ किन बेइज्जत गराउनु खोज्ने? एउटा राजेन्द्र लिङ्देन एउटा लिम्बूको छोरा भएर, होइन, किराँत धर्म एउटा लिम्बूको छोरा भएर हिन्दू राष्ट्रको लागि यतिसम्म लडिरहँदाखेरि उहाँको चाहिँ खुट्टा काट्न किन खोज्ने त? हो, यो भइरहेको छ उहाँलाई, त्यही भएर भन्छौँ हामी अवसरवादी
अहिले त धवल शमशेर जवरा र राजेन्द्र लिङ्देनको पानी बाराबारसम्मको अवस्था सिर्जना भएको छ।
हो।
उहाँहरूले चाहिँ गर्नु खोज्नु भएको छ, गर्नु भएको पनि छ। यो बेला हामीले त सबैलाई मिलेर जाउँ, समेटेर जाउँ। राजेन्द्र लिङ्देनज्यूले समेटेर लिनुभएको, सबैलाई समेटेर जाउँ होइन।
तर समेटेर जाउँ भनेर नारा मात्र लगाएर भयो त सर? जस्तै हिजोको घटना हेर्दा त तपाईँहरू पक्ष र विपक्षमा हुनुहुन्थ्यो,
हो, यही गर्दै गर्दाखेरि तपाईँहरूलाई पनि, तपाईँहरू सबैभन्दा म चाहिँ के भन्छु भनेपछि हाम्रो यो मिडियाका हाम्रो साथीभाइहरू हुनुहुन्छ, राष्ट्रको चौथो अङ्ग भनिन्छ, उहाँ मिडियाहरू तपाईँहरूले पनि जे देख्नु भएको छ त्यो बोल्ने गर्नुहोस्, त्यो जे त्यो लेख्ने गर्नुहोस्। तपाईँहरूले देख्नु भएको छ त पक्ष पार्टीले के गर्यो, विपक्ष पार्टीले के गरेको छ, त्यो तपाईँहरूले देख्नु भएको छ, प्रत्यक्ष देख्नु भएको छ। उहाँहरू कसरी कुन शैलीमा आउनु भएको छ, हामीले तपाईँहरूलाई पहिले नै त्योभन्दा 2 घन्टा अगाडि जानुभएको छ, तपाईँले देख्नु भएको छ। उता विपक्षको कसरी आएको छ, त्यो एकदमै होडबाजी गरेर आएको छ भने एकदम हामी त बाहिर बसिरहेको छौँ त, जो हामी चुनावी प्रक्रियामा जाने भनेर हामी बाहिर बसिरहेको छौँ भने उहाँहरू चाहिँ कसरी आउनु भएको छ। त्यो भएको कारणले चाहिँ हामीबाट कुनै पनि त्यो कसैलाई धम्की दिने, कसैलाई या गर्ने ऊ गर्ने, त्यो झगडा गर्ने हामीसँग त्यो सिद्धान्तको मान्छे होइनौँ हामी।
तर उहाँहरू त त्यही शैलीमा उत्रिनु भयो।
त्यो शैलीमा उत्रिनु उहाँहरूले चाहिँ।
उहाँहरूको माग चाहिँ के होला ठ्याक्कै भनिदिनु न।
उहाँहरूको माग चाहिँ अहिले हेर्दै गर्दाखेरि हाम्रो धवल शमशेर राणाज्यूलाई अध्यक्ष बनाइदिनु पर्ने पार्टीको
उहाँहरूको माग
उहाँहरूको माग होला। त्यसपछि अहिले जिल्ला अध्यक्षमा चाहिँ हाम्रो पहिलाको जो चुनावी प्रक्रियाबाट आउनुभएको छ अमित ठकुरीजी हुनुहुन्छ, जिल्ला भने पुरै होइन कि हाम्रो युवा सङ्घको क्षेत्र होइन, युवा सङ्घको जिल्ला अध्यक्ष हुनुहुन्छ उहाँ।
क्षेत्र
उहाँलाई चाहिँ नबनाएर उहाँको जस्तै अब ऋतिक राणाले जसलाई भन्नुहुन्छ उहाँलाई बनाइदिनु पर्ने हामीले, त्यो होइन नि त। जसले काम गर्ने क्षमता भएको छ, जोसँग युवाहरू छ, जोसँग काम गर्ने शैली छ होइन, युवा पुस्तालाई कसरी राजनीति सिकाउने भन्ने कुराहरू हुन्छ, धेरै कुराहरू त्यो सिकाउने त्यो खुबी भएको व्यक्ति हुनु पर्यो। जिल्लालाई कसरी चलाउने त्यो खुबी हुनु पर्यो। दुई चारजना टोले गुन्डा लिएर आउँदैमा राजनीति हुँदैन यहाँनिर।
जस्तै तपाईँले अहिले उच्चारण गर्नुभएको एउटा नाम अमित ठकुरी र अहिले उहाँकै प्रतिस्पर्धीमा हुनुहुन्छ ज्योति लामा, हैन?
हजुर हजुर,
हिजोको त्यो घटना हेर्दाखेरि त्यहाँ राप्रपाका महिला नेत्रीहरूमाथि अपशब्द पनि बोलेको कता कता सुनिन्छ, हैन?
हो
राप्रपाभित्र सुशासनको नारा लगाउने, हैन, हामी एकदम राष्ट्रवादी पार्टी हो भनेर तपाईँहरू सडकमा कुकाउँदै हिँड्ने, तपाईँहरूको पार्टीभित्रको गतिविधि त हिजो छर्लङ्ग भयो नि।
हो। त्यो पार्टीभित्र छर्लङ्ग भन्ने छैन, कुनै एउटा कुनै व्यक्तिले सम्पूर्ण त्यो पार्टीलाई नै बदनाम गर्न खोजिरहेको हुन्छ, गरी पनि रहेको हुन्छ। जस्तै हाम्रो उखान छ नि, एउटा कुहिएको आलुले पुरा बोराभरि नै गनाउँछ, कुहाउँछ भन्ने छ, त्यो व्यक्तिहरू छन्। हो, हिजो भयो महिला दिदीबहिनीहरूमाथि त्यहाँनिर अपशब्द बोलिने शब्दहरू भयो होइन, उहाँहरूले त्यो बोल्नु नहुने थियो, बोल्नुभयो, तर उहाँहरूको क्षमता त्यसरी प्रस्टिन्छ। उहाँहरूले चाहिँ कतिसम्म महिला दिदीबहिनीहरूमाथि कतिको रेस्पेक्ट छ, कतिको काम गर्न सक्नुहुन्छ भन्ने कुरो त्यसरी प्रस्टिन्छ। तर उहाँहरूले
जस्तै पार्टीले अहिले धेरै नेताहरूलाई पनि काम आफ्नो त्यो पदबाट निलम्बित पनि गरेको छ। जस्तै अब हिजोको त्यो घटना हेर्दा त अराजक शैलीमा जो गयो, चाहे राजेन्द्र लिङ्देनको पक्षको होस् चाहे धवल शमशेरको पक्षको होस्, उहाँलाई कारबाही गर्ने ल्याकत राजेन्द्र लिङ्देनको पार्टीले राख्छ कि राख्दैन?
अनुशासन टोली छ होइन, पार्टीबाट कारबाही हुन्छ नै, तर उहाँले चाहिँ अब सोचाइ कस्तो भने एउटा मानवता देखाएर चाहिँ अलिकति ल ठिक छ नि त, केही होला सुध्रेला भनेर चाहिँ गर्नुभएको छ। त्यो कारबाही गर्न सक्ने ल्याकत छ नि, किन नहुने, पार्टीभित्र त छ।
अब कसरी बस्छ तपाईँहरूको अधिवेशन? जस्तै उहाँले त आफै घोषणा गरिहाल्नुभयो, स्वघोषित हुनुभयो, होइन? अब त्यसलाई नै आधार मानेर तपाईँहरू उसैको पछि लाग्नुहुन्छ कि या चुनावी प्रक्रियामा जानुहुन्छ?
होइन होइन होइन, मैले भनिसकेँ त त्यस्ताको पछि लागेर हामी बन्दैनौँ। हामी नेता भनिसक्यो नि, जस्तै त्यस्ताको पछि लागेर त्यस्ता पार्टी फुटको सङ्घार चाहिँ कसरी ल्याइयो भन्दाखेरि अब मान्छेमा कस्तो छ भनेपछि यहाँनिर चाहिँ व्यक्तिगत स्वार्थको लागि छन् होइन, कोही देश र जनताको लागि म यो गरौँ भनेर छैन। व्यक्तिगत स्वार्थको लागि जो हुनुहुन्छ पार्टी फुटाउने, जो आफू अध्यक्ष बन्न पाए हुन्थ्यो होइन, पहिलाको अध्यक्षलाई यसरी गरेर आफू अगाडि जान पाए हुन्थ्यो भन्ने तरिकाले उहाँहरू जानुभएको छ। उहाँहरूको यो सपना पुरा हुने छैन, हुँदैन पनि, हामी हुन दिँदैनौँ र हुँदैन पनि। जस्तै पछि उहाँभन्दा पछाडिको पार्टीको कार्यकर्ताहरू हुनुहुन्छ, नेताहरू हुनुहुन्छ, उहाँहरूले पनि त चुन्नु पऱ्यो नि त। उहाँहरूले चाहिँ त्यो चुन्न जस्तै चुनावी प्रक्रियाहरू जाँदै गर्दाखेरि उहाँले चाहिँ हार्न सक्ने सम्भावना भइसकेपछि उहाँहरूले त्यो होडबाजीहरू गर्ने, आएर झगडा गर्ने, आएर होइन त्यो गुन्डागर्दी शैलीमा गर्नुभएको छ। उहाँहरू यो पार्टी फुटाएर पनि उहाँले यो गर्न सक्ने सम्भावना चाहिँ मैले देख्दिनँ यो चाहिँ।
हिजो तपाईँहरूको त्यहाँ माहौल हेर्दाखेरि दोहोरो पक्षबीच हानाहान, एक पक्ष राजेन्द्र लिङ्देनको र अर्को पक्ष धवल शमशेर राणाको हानाहानको अवस्था पनि सिर्जना भएको थियो, होइन?
हजुर,
तपाईँहरू के पार्टीभित्रको छाता सङ्गठनमा बसेर के दादागिरी शैलीमा तपाईँहरू त्यहाँ अराजक शैलीमा अगाडि बढिराख्नु भएको थियो के?
होइन, यो तपाईँहरूले जो हजुरले भन्नुभयो त्यो कुरामा छैन। जस्तै झगडै गर्ने त्यस्तो नियतले हामीले नै त्यस्तो गुन्डागर्दी शैलीमा उत्रिने भए त हामीसँग पनि त 100 जना होइन हजारौँ सङ्ख्यामा थियो नि त, हाम्रो पनि पार्टीको कार्यकर्ताहरू हुन्थ्यो, देखि लिएर सबै कुराहरू आउनुभएको थियो नि त, हामीले गर्न सक्थ्यौँ नि त। तर हामीले चाहिँ त्यसरी शान्तिपूर्ण तरिकाले जाँदै गर्दाखेरि हामीले चाहिँ बन्द सत्र सुरु नभइकनै अगाडि नै अब पार्टीको जो कार्यक्रम कार्यक्रम स्टार्ट नभइकनै हुन नदिएर उनीहरूले चाहिँ त्यो लफडा गर्न थाल्यो। किन गरियो भनेपछि हामीले चुनावी प्रक्रियामा जाने भन्दाखेरि उनीहरूसँग चुनावी गर्ने माहौल त छैन नि त। उहाँहरूले जो जतिजना ल्याउनु भएको थियो बाहिरको सुधार केन्द्रको केटाहरू लिएर आउनु भएको थियो,
भनेपछि त्यहाँ उपस्थित भएको सुधार केन्द्रको केटाहरू होइन त? कसरी ठ्याक्कै प्रुफ गरिदिनु, को को हुनुहुन्थ्यो त्यहाँ?
5-6वटा प्रुफ त्यो पर्याय खण्डमा प्रुफ पनि छ हामीसँग, देखाउँला, धेरै छन् त्यहाँनिर होइन। जो जति छ छ छ छ हामी छ त्यो प्रमाण पर्याय खण्डमा देखाउनेछौँ।
आधार बेगर त के बोल्नु पर्यो, प्रमाणहरू नै देखाएर।
र अर्को कुरा के छ भनेपछि काठमाडौँको लोकल कोही पनि हुनुहुन्न, यो जिल्लाको युवाको जिल्ला अधिवेशन थियो नि त होइन र। युवाको जिल्ला अधिवेशन गर्नलाई त काठमाडौँकै जिल्लाको हुनु पऱ्यो नि त भोटर त। उहाँहरूसँग त्यो छैन क्या, सबै बाहिरको केटाहरू छ। बाहिरको केटाहरू भइसकेपछि उहाँहरूले चाहिँ कसरी हाम्रो कार्यक्रम हुनै नदिने, यसलाई कसरी चाहिँ बिथोल्ने तरिकाले भनेर आउनुभएको थियो होइन। उहाँहरूले चाहिँ त्यो गर्दै गर्दा झगडा गर्ने सिर्जना, त्यो झगडाको सिर्जना हुन थालिसकेपछि हाम्रो अध्यक्षज्यूले चाहिँ पार्टी जो सरी त्यो कार्यक्रम चाहिँ स्थगित गरिदिनु भएको हो है। पछि गएर मैले आफै जितेँ, म के भन्छ अरे, म अध्यक्ष भएँ, आफैले घोषणा भयो
उहाँहरूले त आफैले घोषणा गर्नुभयो म नै हो ज्योति लामा, म अध्यक्ष। अब उहाँले आफ्नो पुरै त्यो प्यानलको लिस्ट नै सार्वजनिक गर्नुभएको छ क्या।
हो त्यो त्यहीँबाट थाहा हुन्छ नि त ऊ मान्छे कतिसम्मको, उहाँहरू कतिसम्मको भनौँ न एजुकेटेड मान्छे हो र कतिसम्मको उहाँले राजनीति गर्न सक्ने मान्छे कतिसम्म भने त्यहीँबाट थाहा हुन्छ नि त। हामीले देखिरहेको छौँ त, कसै कोही मान्छेले तपाईँलाई कुनै कार्यक्रममा अध्यक्ष तपाईँ आफै घोषणा गर्न सक्नुहुन्न नि, मैले सक्दिनँ नि त। त्यो भएको कारणले चाहिँ उहाँहरूको चाहिँ के छ भने भड्काउजनक छ। र जो धवल शमशेर पक्ष भन्नु हुनुहुन्छ, धवल शमशेरज्यूलाई म यो भन्न चाहन्छु, तपाईँको सपना पुरा हुने छैन है।
उहाँ त पार्टीको सहमहामन्त्री हो
सहमहामन्त्री हो पशुपति शमशेर जबराको, उहाँ पनि पार्टीको अध्यक्ष होइन र उहाँ पनि कुनै बेला पार्टीको अवश्य अध्यक्ष हुनुहुन्थ्यो नि त।
जवरा।
उहाँ पछि पालो अर्कोको आयो, अर्को पछि अर्को। अहिले पनि अब हाम्रो जो ठिक छ त, राजेन्द्र लिङ्देनजीलाई अध्यक्ष हुनुहुन्छ, उहाँलाई मन नपरे त आउँदै अधिवेशन आउँदैछ त, अधिवेशन प्रक्रियाबाट जाउँ न, अधिवेशन आउँदैछ त चुनावी प्रक्रियाबाट जाउँ न, अधिवेशन आउँछ अधिवेशनबाट चुनावी प्रक्रियामा जाउँ न, मनै नपरे त त्यसरी जिताउँ न त होइन र। यदि उहाँले चाहिँ मन परेन भनेर आफू खुसी उठेर उहाँले चाहिँ पार्टी फुटाउने तरिकाले भयो त अहिले उहाँहरू हाम्रो के भइरहेछ त? अब अहिलेको अवस्थामा यो बेला चाहिँ पार्टी जोड्ने प्रक्रियामा जाने हो क्या, फुटाउने होइन। लाई नेता बनाएर हामीले जनताले के पाउने त, के आशा गर्ने त? भिजन हुनु पऱ्यो, पहिलो कुरा भिजन हुनु पऱ्यो, के कुन भिजनले लिने, कुन तरिकाले अगाडि बढ्ने भनेर हुनु पऱ्यो, भिजन लिएर हिँड्नु पऱ्यो। त्यसरी होइन आएर अराजक तरिकाले दुई चारजना मान्छे ल्याएर भाँडभैलो गरेर झगडा गरेर त्यसरी गएको म आफै अध्यक्षज्यू भएँ भनेर जिताएकोलाई, आफै भएकोलाई जिताएको भनिँदैन, आफै टिका लगाएकोलाई हामी टिके त्यो उसलाई मान्दैनौँ। हामी जानै परे होइन, हामी चाहिँ चुनावी प्रक्रियाबाट जाउँला, हामी चाहिँ कसरी हुन्छ फेरि अब हाम्रो अध्यक्षज्यूबाट फेरि निर्णय होला, कहिले हुने कसरी हुने भन्ने कुरो फेरि हुन्छ, निर्णय आउँछ, त्यसरी जानेछौँ हामी पछि गएर।
जस्तै खासमा राप्रपाभित्रको विवाद चाहिँ के हो नि?
विवाद त भनिसकेको त तपाईँलाई मैले, विवाद भनेकै त उहाँहरूलाई चाहिँ एउटा पदको बारेमा, पदको लागि लड्नु भएको
पदको यतिसम्म लालची हुनसक्छ र मान्छेहरू?
छ भएर त त्यस्तो भएको छ त, नत्र के छ स्वार्थ उहाँहरूसँग? कुनै घरको कुनै जग्गा भागबन्डा छैन, केही पनि छैन, एउटा पदको लागि होइन त। मैले अध्यक्ष पाएन, मैले यो पाएन, मैले उ गर्न पाएन भनेर त्यो पदको लागि त लडिरहनु भएको छ त, नत्र के को लागि लड्नु भएको छ त?
तर उहाँहरूको पक्षले त भनिराख्नु भएको छ कि राजेन्द्र लिङ्देनको गोजीबाट पार्टी चल्छ, राजेन्द्र लिङ्देनले जे भन्यो उहाँहरू आफ्नो मान्छे नियुक्ति गर्नुहुन्छ भन्ने कुराहरू पनि उठाउनु भएको छ क्या उहाँको समर्थकहरूले।
के को लागि लडाइँ यो? खै त अस्ति पनि हाम्रै पार्टीभित्रको उहाँकै लिम्बू जाति नै हाम्रो लाउतीले निकाल्नु भएको होइन, गोजीबाट आफ्नो मान्छे हुनुहुन्न र उहाँ त्यसरी कसरी लिनुभएको छ त? आफ्नो मान्छे भएको भए त उहाँको स्वकीय सचिव होइन, अब भनौँ न स्वकीय सचिव भनेको त उहाँको त सचिवालय चलाउने व्यक्ति त उहाँकै पार्टीको व्यक्ति हुनुपर्ने त, कसरी उहाँकै गाउँको व्यक्ति, उहाँकै दाजुभाइ हुनुपर्ने, उहाँको बाजुराको मान्छे कसरी राख्नुभयो त उहाँले चाहिँ? कहिले पनि उहाँमा चाहिँ कहिल्यै पनि भेदभाव भन्ने कुरो कहिल्यै पनि छैन। आफ्नोलाई होइन, आफ्नोलाई नजिक पार्ने, पराईलाई अलिकति टाढा पार्ने भन्ने कुरो त्यसरी पार्टी उहाँले त्यो तरिकाले गर्नुहुन्न। उहाँले चाहिँ त्यो गरेकै गरेको छैन। म पनि एउटा ठकुरीको छोरा हो, उहाँ लिम्बूको छोरा हो। मैले भन्ने भए मैले चाहिँ मेरो त्यसरी गर्ने भए त म पनि एउटा ठकुरी छोरा भनेर म लिम्बूको छोराको पछि किन लाग्थेँ त मैले? त्यो गर्नुहुन्न। उहाँमा त्यो सोच चाहिँ छैन, उहाँमा त्यो विचार छैन, उहाँ गर्न सक्ने त्यसरी चाहिँ म यसरी गर्छु भनेर उहाँको त्यो सोच नै छैन क्या। हामी त्यसरी मान्दैनौँ।
अब ठ्याक्कै भनिदिनुहोस्, अब कहिले तपाईँहरूको पुनः अधिवेशन सुरु हुन्छ?
यस्तो छ, अब मैले भन्न मिल्दैन होइन, म एउटा व्यक्ति, पार्टीले निर्णय कहिले गर्छ भन्ने कुरो अब मिटिङ बस्छ, मिटिङ भइसकेपछि कहिले यसलाई युवा सङ्घको अधिवेशन कहिले गराउने, कसरी गराउने भन्ने कुरो उहाँबाट आउँछ होइन।
पार्टीले कहिलेसम्म निर्णय गर्छ तपाईँको? अब
हाम्रो विज्ञप्ति जारी पनि हुन्छ, त्यसपछि कसरी हुन्छ अनि पार्टीबाटै सल्लाह हुन्छ।
ठिक छ, अब यो विषयमा यत्तिकै थातित राखौँ र अर्को विषय, अब तपाईँहरूकै पार्टी जोसुकै नेता भन्नुहोस्, राजावादी आन्दोलनसँग जोडिएको पार्टी भनेकै राप्रपा हो।
हो,
तपाईँहरूकै पार्टीबाट हिजो टुक्रिएका, छुटेका, पार्टी फुटाएर गएकाहरू नै राजावादी आन्दोलनमा जोडिएका छन्। अहिले यो घटनालाई हेर्दा त राजावादी आन्दोलन नै सकियो कि भन्ने खाले अनुमान पनि गरिरहेको छन् के कतिपय विश्लेषकहरूले। के साँच्चै यो विवादले राजावादी आन्दोलन कता कता हराएको त होइन?
होइन होइन, त्यसरी हराएको छैन, राजावादी आन्दोलन सकिएको पनि छैन है। हामी लडिरहनेछौँ हिन्दू राष्ट्र कायमको लागि है, प्रजातन्त्रको राष्ट्रको प्रजातन्त्र हामीले उसको लागि होइन लागिरहेका छौँ होइन। त्यसरी जो सकिएको चाहिँ छैन, सकिएको भन्न मिल्दैन। केही समय हामीले आन्दोलन हो भन्दैमा सबै कुरा आन्दोलनलाई नै त्यसरी नै टार्गेट राखेर सबै कुरा आन्दोलनमै त हुँदैन नि त। उहाँहरूको पनि कतिको घर परिवार छ होइन, खेतीबाली गर्ने व्यक्ति हुनुहुन्छ, सबैजना काठमाडौँको व्यक्ति त हुनुहुन्न, बाहिरकै व्यक्ति आउनुहुन्छ। त्यो भएको कारणले चाहिँ उहाँहरूको पनि घर परिवारको लागि कुनै समयको लागि अब हाम्रो त्यो अहिले स्थगित गरेका छौँ। हाम्रो हुनेछ फेरि पनि अब समय आउँदैछ त्यो आन्दोलनको लागि, पहिलाभन्दा अलिकति भयानक तरिकाले आउँदैछ होइन, कि वार कि पार तरिकाले आउँदैछ।
भनेपछि भित्रीकरण डिजाइनमा हुनुहुन्छ नि त तपाईँ?
भित्रीकरण चाहिँ हुँदैछ हाम्रो चाहिँ।
अब वारपारको लडाइँ नै लड्नुहुन्छ, युद्ध नै सुरु हुन्छ,
वार पारको लडाइँ लडिन्छ हुन्छ होइन। युद्ध भन्नाले त्यसरी अब 62 63 भएको त्यो काटमार तरिकाले होइन, त्यो तरिकाले हुँदैन। युद्ध भन्ने कुरा धेरै कुरा तरिकाले युद्ध पनि भइन्छ होइन।
अरूको घर जलाइन्छ, गाडी तोडफोड गरिन्छ, सार्वजनिक सम्पत्ति तोडफोड गरिन्छ, त्यो तालले तपाईँहरू अगाडि बढ्नुहुन्छ।
होइन होइन होइन, हो यो तपाईँहरूको होइन, तपाईँहरूको यो गलत सोचाइ छ, एकदमै गलत सोचाइ छ। तपाईँहरू अहिले पनि अझ यो भ्रममा हुनुहुन्छ है, घर जलायो राजावादीले या गाडी तोडफोड गर्यो भन्ने, त्यो गलत, एकदमै गलत सोचाइ हो तपाईँहरूको, त्यो हुँदैन हाम्रोबाट भएको छैन।
ठिक छ, अब यो विषयमा पनि यति नै कुरा गरौँ। अहिले जस्तै पछिल्लो समय तपाईँका पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर साईमाथि प्रहार भइरहेको देखिन्छ। उहाँकै दाजु विकास साईले सामाजिक सञ्जालमा ज्ञानेन्द्र साई त हा हो गर्दै चुनाव जितेको होइन, ज्ञानेन्द्र साईलाई हामी यो राजावादीको एजेन्डा बोकेर आउने हो भने हिजो हामी चुनावै जिताउँदैनौँ थियौँ भन्ने कुराहरू कतिपय 2-3 दिन सामाजिक सञ्जाल नै तताउनु भयो क्या त्यो विषयले।
हजुर।
आखिर कसरी हेरिराख्नु भएको छ राप्रपा पार्टी, तपाईँहरू जस्तो युवा र ज्ञानेन्द्र साईका समर्थकहरूले त्यो विषयलाई?
विकास साई भनेको एउटा व्यक्ति, यस्तो व्यक्ति हो, ऊ नेपाली व्यक्ति होइन।
जुम्लामा जन्मिनु भएको ज्ञानेन्द्र साईको दाई हो नि त,
जन्मिँदैमा भनिसके त जन्मिँदैमा नेपाली भइँदैन, आमाले जन्म दिँदैन, त्यो आमाको भूमिका निभाइँदैन। आमाले
होइन नि त? ज्ञानेन्द्र साईको त उहाँ दाई हो नि त।
दाइ हो मान्छु, 13 दिने दाइ हो, उहाँको दाइ हो, तर उहाँ भनेको विदेशी नागरिक भइसक्नु भएको छ, उहाँ भिजिटर हो, नेपालमा आउनुहुन्छ। उहाँ भनेको एउटा कस्तो हो भनेपछि पहिला कुनै समय माओवादीको एकदमै कार्यकर्ता पनि भएर लागि पर्नु पनि भयो, माओवादीबाट मारीबाट त्यसो अहिले रासोपातिर लाग्नु भएको छ, कता कता लाग्नु भएको छ।
ए भनेपछि विकास साई माओवादीको कार्यकर्ता।
उहाँ पनि भड्काउने मान्छेलाई एउटा मिडिया खोल्नु भएको छ होइन, उहाँले चाहिँ या ऊ भने भड्काउने। उहाँहरू भनेको चाहिँ भनिसके त मैले, उहाँ व्यक्ति पनि कस्तो व्यक्ति हो भनेपछि जुम्लामा के भएको छ, जुम्लाको जुम्ली जनताको लागि उहाँले अहिलेसम्म के गरिदिनु भएको छ? त्यत्रो अब भन्नुहुन्छ म यहाँ घुम्छु उहाँ घुम्छु भने के गरिदिनु भएको छ त अहिलेसम्म? ज्ञानेन्द्र साई नभइकन अहिले चाहिँ ज्ञानेन्द्र साईमा किन भएको छैन?
ज्ञानेन्द्र साईले पनि के गर्यो भन्ने कुरा उहाँले उठाउनु भएको छ के?
ज्ञानेन्द्र साईको हुँदाखेरि अहिले गाउँ गाउँ बत्ती पुगेको छ, गाउँमा रोड पुगेको छ, राष्ट्रिय सडकहरू गएका छन् होइन, बस सेन्टरहरू स्थापना भयो होइन। त्यसपछि गएर अब अस्तिको जो त्यत्रो जनता जुम्ली जनताको लागि एउटा कृषकको लागि एउटा त्यत्रो पोखरीको उद्घाटन भयो होइन। अनि अब स्याउ भण्डारहरू भइरहेको छ अहिले। अब हामीले जुम्लाको स्याउ खान पाउने भनेको भदौ असोज महिना खान पाउँथ्यो भनेपछि अब त हामीले वर्षभरि जुम्लाको स्याउ खान पाउँछौँ।
उहाँले के आधारमा,
उहाँको स्याउ भण्डार उत्पादन भइसकेको छ त्यहाँनिर।
होइन नि त, उहाँ जुम्लाको एउटा जनता विकास साई पनि ज्ञानेन्द्र साईको दाई भए तापनि, तर उहाँले त ज्ञानेन्द्र साईले केही कुरा पनि नगरेको देख्नु भयो नि त
हजुर, यस्तो छ, साउनमा आँखा फुटेको गोरुले त्यो 12 महिना हरियो नै देख्छ क्या, बुझ्नुभयो? त्यो भएर उहाँहरूले चाहिँ उहाँको पहिला भनिसक्नु माओवादीले पनि केही गरेन, काङ्ग्रेसले पनि केही गरेन, एमाले पनि केही गरेन। उहाँ गणतन्त्रको एकदम, उहाँ गणतन्त्रको राजा हो होइन, गणतन्त्रको राजा हो, उहाँले गणतन्त्र केही नगरेको देख्दाखेरि अहिले चाहिँ राजावादी जस्तै अब ज्ञानेन्द्र साईले अब सायद ज्ञानेन्द्र साईले यही काम नगरे पनि उहाँ चाहिँ ज्ञानेन्द्र साई चाहिँ गणतन्त्रलाई साथ दिएर अगाडि बढिदिएको भए उहाँले ज्ञानेन्द्र साईलाई साथ दिनुहुन्थ्यो, सपोर्ट दिनु सही हो भन्नुहुन्थ्यो। उहाँ चाहिँ त्यो फरक एजेन्डा लिएर ज्ञानेन्द्र साई, हाम्रो सचेतक ज्ञानेन्द्र साई अब अलिकति राजावादी आन्दोलन के सरी राजावादी भइदिएको कारणले चाहिँ उहाँले चाहिँ अलिकति के भन्नुहुन्छ त उहाँले देख्नुहुन्न, उहाँले विकास गरेको देख्नुहुन्न। उहाँको जस्तै अब अस्ति विवादमा आएको उहाँको माओवादीको नेत्री हुनुहुन्छ होइन, छिरिङ लामा, मैले नाम सुने पनि थिइनँ, मान्छे चिन्दा नि चिन्दिनँ मैले होइन।
छिरिङ लामा।
एउटा त्यो तरिकाले उहाँहरूले चाहिँ साथ दिनुहुन्छ, उहाँले काम गर्नुभएको छ उहाँले।
ज्ञानेन्द्र शाहीले केही पनि गर्नुभएको छैन।
तपाईँले अघि उच्चारण गर्नुभयो विकास शाही माओवादीको कार्यकर्ता भनेर, तपाईँसँग प्रुफ छ, प्रमाण छ, के छ ठ्याक्कै देखाइदिनुहोस्।
छ नि, किन नहुने? प्रुफ भन्ने कुरो हरेक कुराको प्रुफहरू भन्यो भने प्रुफ देखाउन सक्छौँ नि त हामी पनि, प्रुफ छ, किन नहुने?
भनेपछि ज्ञानेन्द्र शाहीको विषयमा कसैले केही बोल्नै मिल्दैन नि त, राजावादीको पक्षमा कसैले केही बोल्नै मिल्दैन।
ज्ञानेन्द्र शाहीको हो, तपाईँहरू ज्ञानेन्द्र शाहीको विषयमा बोल्नै नमिल्ने भन्ने कुरा होइन क्या। हामी पनि एउटा एजुकेटेड पर्सन हो, को व्यक्ति सही र को व्यक्ति गलत भन्ने कुरा गर्छौँ त। मैले भन्दै गर्दाखेरि माओवादीभित्र पनि कतिपय नेता राम्रो छैनन् र छ नि त, नेपाली काङ्ग्रेसभित्र पनि छ नि त, होइन र? नेपाली काङ्ग्रेसको पनि उदाहरण दिनु पऱ्यो, दिन सक्छौँ त हामी, छ नि त, त्योभित्र पनि छन्, एमालेभित्र पनि छन्, सबैलाई नराम्रो भनिँदैन हो। हामीले भनेको अहिले हाम्रो भन्दा नि राम्रो व्यक्ति चिन्न सक्नु पऱ्यो क्या, म यो भन्छु, हाम्रोलाई होइन राम्रोलाई जिताउँ भन्ने मेरो सिद्धान्त चाहिँ।
ल अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। अब तपाईँहरूको युवा अधिवेशन कसरी अगाडि बढ्छ र तपाईँ उहाँलाई नेतृत्व मान्न तयार हुनुहुन्छ कि हुनुहुन्न, जो उहाँले आफैलाई स्वघोषित गरेर अध्यक्ष बनाउनु भयो?
होइन भनिसकेँ मैले, उहाँलाई म नेतृत्व मान्न तयार छँदै छैन क्या, कुनै पनि छैन। उहाँको प्यानल कुनै पनि छैन। मैले उहाँको प्यानल भनेको गुन्डागर्दी शैली हो, गुन्डालाई हामी मान्न तयार छैनौँ। ल सिधा भन्दाखेरि गुन्डाहरू उहाँहरू भनेको टोले गुन्डा, गुन्डालाई हामी यो अध्यक्ष मान्ने या मान्ने ऊ मान्ने छैनौँ हामी। हामी त युवालाई कसरी हो हामीलाई जनतालाई भिजाउन सक्ने हुनु पऱ्यो क्या, कुरा बुझ्नुभयो? दुई चारजना गुन्डालाई भिजाउन सक्ने होइन, त्यो नेता भनेको त्यो खुबी राख्नुपर्छ।
त्यसो भए तपाईँ उहाँलाई नेता मान्न तयार हुनुहुन्न?
छैनौँ, मान्न तयार छैनौँ।
उहाँको पक्षबाट कोही अर्को आयो भने मान्न तयार हुनुहुन्छ कि हुनुहुन्न?
मान्नलाई सही एजेन्डा
जसै धवल शमशेरको त्यो पक्षबाट ज्योति लामा मात्र नभएर अरू कोही त्योमा सक्षम युवा आयो भने तपाईँ नेता मान्न तयार हुनुहुन्छ कि?
हो, त्यो मान्नलाई मैले ल जस्तै मानौ तपाईँले, मैले मान्दैन। ज्योति लामा पनि चुनावी प्रक्रियामा आएर हाम्रो अमित ठकुरीसँग कम्पिटिसन गरेर प्रतिस्पर्धीबाट जित्नुहुन्छ भने उहाँलाई हामी मान्न तयार हुन्छौँ। फेरि चुनावी प्रक्रिया जाउँ न, प्रतिस्पर्धी जाउँ न, आएर त्यसरी आफै आएर टिका लगाएर घोषित गरेर त मान्दैनौँ त हामी, त्यसरी मान्दैनौँ, दादागिरीले त मान्दैनौँ त हामी भनिन।
दादागिरीले चल्दैन नि त।
चुनावी प्रक्रिया जाउँ न त, चुनावी प्रक्रिया गरौँ, छैन र? छ त, चुनावी प्रक्रिया जाउँ न। उहाँको काठमाडौँवासी कतिजना हुनुहुन्छ, अमित ठकुरीको पक्षमा कतिजना हुनुहुन्छ होइन, उहाँलाई मानौँ न त।
भनेपछि चुनावी प्रक्रियाबाट गयो भने तपाईँ मान्नु।
चुनावी प्रक्रियाबाट आउँदै गर्दाखेरि जो पनि आउँछ हामीले मान्नुपर्ने बाध्यता हुन्छ, मान्नुपर्छ हामीले।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद। तपाईँहरूको अधिवेशन छिट्टै सुरु होस्।
हस्, धन्यवाद, जय राष्ट्रवाद।